तर मन्त्री हुने चाहिँ थाहा थिएन मलाई है, मन्त्री हुने थाहा थिएन। अनि हुन्छ म आउँला, त्यतैतिर हुन्छ होला काठमाडौँतिर भनेको थिएँ। र फेरि आज चाहिँ अब फेरि हिजो अस्ति मन्त्री भइयो, फुर्सद चाहिँ अलि एकदम व्यस्त छौँ। म नहुँदाखेरि पनि चल्ने हो के, त्यत्रो के अरे 2 वर्ष किताब बेच्दाखेरि त म त कहाँ थिएँ त 2 वर्षसम्म।
होइन, तपाईँ जस्तो अब कहाँ सकिन्छ त्यो किताब बेच्दै चलाउँदै त सकिन्न मन्त्रीज्यू।
मैले चलाउने होइन, उहाँहरूले चलाउने हो। मैले चलाउने होइन, उहाँहरू जस्तोलाई जिम्मा दिने हो।
है?
मैले भनेको छु 3 वर्ष चलाए, 3 वर्ष बढीमा मन्त्री भएर जिम्मा दिने हो म भोलि। म त्यस्तो लाटो छैन नि म। केमा आयो फेरि आफ्नो गाडी
हाम्रो महावीर सर।
म यहाँ छु दाइ, मेरोमा जाने हो?
होइन?
ऊ सन्जोगमा जाने हो तपाईँ?
होइन, त्यहाँ त केही भएन के।
म गएँ, म हिँडेँ दाइ, अब राम्रोसँग म भोलि बेलुका आउँछु होला। ल बेलुका त यहीँ हो नि।
ए यतै छैन, कोही छैन।
ए म त यहाँ 3-4 दिनमा एकपल्ट निस्किने हो। यो भर्याङबाट उन त झर्दै झर्दैन म कहिले।
ल म बेलुका आउँछु।
यो गाडीमा
ए
ल हजुर ल।
ल त्यहाँ एउटा भृकुटी मण्डपमा त गएर आउनुपर्ने भयो।
मन्त्रीज्यू के छ कहाँ त्यो विशेष?
के कार्यक्रम हो र? के कार्यक्रम छ र?
मेरो प्राइभेट कार्यक्रम हो भृकुटी मण्डपमा छैन कि म नगए नि हुने हो।
ए के हामी पनि।
ए
मलाई बोलाएर 5 मिनटको लागि जाने हो, अनुहार देखाउन जाने।
हस् ल मन्त्रीज्यू ल।
म एकैछिन हेर्नु मात्रै अनुहार। धन्यवाद छ। आजको यो 12औं सम्मान तथा पुरस्कार समर्पण समारोह रुद्रगिरी श्री अम्बिका ओली प्रतिष्ठानबाट मलाई निमन्त्रणा चाहिँ धेरै पहिला आएको। म किताब बेच्दै जाने क्रममा म झापामा हाम्रो गङ्गा ओलीजी उहाँ साथी हुनुहुन्छ, म अहिले परिचय दिन्छु है, धेरैले चिन्नु भएको छैन भने। उहाँको घरमा पनि यो पुग्यो। झापामा किताब बेच्दै, मेरो आत्मकथाको किताब बेच्दै जाँदाखेरि अनि उहाँले नै त्यति बेला भन्नुभएको थियो, अब म त्यति बेला कहाँ पुग्छु के पुग्छु के हो थाहै हुँदैन मेरो जिन्दगीमा होइन भने। अब त्यसपछि म चाहिँ अब अस्ति के अरे यो चुनावमा चाहिँ प्रतिनिधि सभाको चुनावमा चुनाव चाहिँ जितेर आइसकेपछि तपाईँ चाहिँ काठमाडौँमै हुनुहुन्छ र तपाईँ आउनै पर्छ भन्नुभयो। अब आउँला, म काठमाडौँमै हुँला सकेसम्म, तर मन्त्री हुने चाहिँ थाहा थिएन मलाई है, मन्त्री हुने थाहा थिएन। अनि हुन्छ म आउँला, त्यतैतिर हुन्छ होला काठमाडौँतिर भनेको थिएँ। र फेरि आज चाहिँ अब फेरि हिजो अस्ति मन्त्री भइयो, फुर्सद चाहिँ अलि एकदम व्यस्त छौँ हामी चाहिँ, किनभने यो विज्ञान प्रविधि नवप्रवर्तन मन्त्रालय भनेको सबै चिज एक किसिमले भन्ने हो भने जिरोबाट सुरु गर्नुपर्छ। अहिले 18 जना छन् यहाँ अहिले हाम्रो मन्त्रालयमा के अरे कर्मचारी भनेको अहिले चाहिँ 18 जनाबाट सुरु गरेको छ। त्यसको ONM पनि भएको छैन, त्यसको ऐन पनि छैन, केही पनि छैन। त्यस कारणले त्यो सबै चिजहरू गर्नलाई हामी चाहिँ एकदमै व्यस्त छौँ। साथीहरूलाई चिया खाँदै गर, खाजा खाँदै गर, हामी आउँछौँ भनेर चाहिँ आएको हो। र किन यो म आउने कारण के थियो भने उहाँहरूले एकदमै सम्मान गरेर राष्ट्रिय आविष्कार केन्द्रलाई पनि पुरस्कृत गर्ने भन्नुभएको छ। अब राष्ट्रिय आविष्कार केन्द्रको म संस्थापक अध्यक्ष हुँ, अहिले चाहिँ छैन, म राष्ट्रिय आविष्कारमा छैन। अब कतिले अझै पनि महावीर पुनको राष्ट्रिय आविष्कार केन्द्र भन्छन्, तर म चाहिँ राष्ट्रिय आविष्कार केन्द्रमा छैन। किनभने भदौको जेनजी आन्दोलनपछि चाहिँ मलाई मन्त्री बनाउने भनेर त्यो सुख नपाएपछि मैले चाहिँ त्यो मन्त्री बन्नुभन्दा अगाडि नै राष्ट्रिय आविष्कार केन्द्रको अध्यक्षबाट राजीनामा दिएर हाम्रो अर्को बोर्ड सदस्य डम्बर नेपाली, डाक्टर डम्बर नेपालीजीलाई हामीले अध्यक्ष बनाएका छौँ र बोर्ड मेम्बरहरू छन्। म चाहिँ एउटा संस्थापक सदस्य र सल्लाहकारसम्म भनौँ न को चाहिँ काम गर्छु राष्ट्रिय आविष्कार केन्द्रमा। तर आफैले नै अब गरियो, दुःख सुख केही गरियो, जबरजस्ती पनि गरियो, गरेर स्थापना गरेको राष्ट्रिय आविष्कार केन्द्रलाई तपाईँहरूले चाहिँ पुरस्कृत गरेर अब नगद राशिसहित पुरस्कृत गर्ने हुने भएको हुनाले मलाई पनि अब धेरै नै तपाईँहरूलाई चाहिँ धन्यवाद दिनु पर्यो। अब पुरस्कृत गर्नेलाई धन्यवाद त दिनु पर्यो, धन्यवाद पनि अब दिन सकिएन भनेदेखि त अब के भन्ने, अब एकदमै बैमानी होइन्छ जस्तो लागेर म चाहिँ 10-15 मिनटको लागि आउँछु भनेर चाहिँ यहाँ आएको हो। हुन त हाम्रो प्रतिनिधिको रूपमा हाम्रो चाहिँ राष्ट्रिय आविष्कार केन्द्रको जेनरल म्यानेजर कर्नल साहब आउनुभएको छ, सञ्जय झाजी। त्यही पनि म पनि मुख देखाउन आएँ, तपाईँहरूलाई यसो भेटघाट गर्नु पऱ्यो र 15 मिनट यसो फ्रेस पनि हुनु पऱ्यो भनेर म चाहिँ यहाँ आएको छु। र गङ्गा ओलीजी हो, म परिचय दिन्छु भनेको बिर्सेछु, उहाँ चाहिँ हाम्रो साथी हुनुहुन्छ। म चाहिँ 2027 सालमा एसएलसी दिएर चाहिँ यहाँ अमृत साइन्स कलेजमा पढ्न आउँदाखेरि उहाँ चाहिँ के ब्याचलर्स यस्तो के पढ्दै हुनुहुन्थ्यो। उहाँको लागि मैले किन सम्झन्छु भने उति बेलाको त्यो विद्यार्थी युनियनको चुनावमा हुन अब त्यत्रो धेरै विद्यार्थी हुन्छन्, एउटा दुई सबैलाई सम्झिन सक्दैन, तर नेतालाई त सम्झिन्छ नि त कमसेकम। नेतामा चुनावमा चाहिँ विद्यार्थी युनियनको चुनावमा चाहिँ एकदम उफ्रेर होइन चाहिँ भाषण गरेको त सम्झिन्छ। त्यो हिसाबले चाहिँ मैले उहाँलाई चाहिँ कहिल्यै बिर्सेको छैन। एकजना साथी हुनुहुन्छ उहाँ विष्णुहरि नेपालजी, उहाँ हामीसँगै उहाँ त मेरो क्लासमेटै हो, फेरि सँगै पढेको। यसरी चाहिँ हाम्रो साथीहरूलाई पनि भेट्न पाइयो र त्यति बेलादेखि अब चिन्यो। अब एउटा त्यहाँ जीवनको एउटा गोरेटोमा उहाँ कता लाग्नुभयो कता लाग्नुभयो, म कता लागेँ कता लागेँ, तर पनि भेट हुँदो रहेछ पछि, धेरै धेरै वर्षपछि भेट हुँदो रहेछ। भेट भएपछि अब पुरानो सम्झनाको कुराहरू पनि साटोसाट पनि हुन्छ। त्यस कारणले यो चाहिँ उहाँ मेरो धेरै पुरानो साथी हो। उहाँले नै भन्नुभएको थियो कि आफ्नो मातापिताको चाहिँ स्मृतिमा मैले एउटा यो प्रतिष्ठान खोलेको छु भन्ने कुराहरू म झापामा नै उहाँले भन्नुभएको थियो र यसैको लागि चाहिँ आएँ। म फेरि धन्यवाद दिन चाहन्छु आजको यो समारोहमा उपस्थित हुनुभएका सम्पूर्ण दाजुभाइहरू, दिदीबहिनीहरू सबैलाई चाहिँ म धन्यवाद दिन चाहन्छु र म माफी पनि चाहन्छु, किनभने म फेरि तुरुन्तै फर्केर गइहाल्नु छ। त्यसैले सबैलाई चाहिँ एकदमै धन्यवाद छ। हाम्रो प्रतिष्ठानको यो सबै अब समिति हुनुहुन्छ होला, सबैलाई पनि धन्यवाद छ। राष्ट्रिय आविष्कार केन्द्रलाई के अरे सहयोग गर्नुभएकोमा यो एउटा यस्तो के भन्ने, एउटा यस्तो बिरुवा छ, यो बिरुवालाई चाहिँ कसरी हुर्काउने भन्ने चिन्ता चाहिँ सबैलाई छ। अब हुर्काउँला जसरी तसरी भन्ने चाहिँ एउटा अठोट छ है, सबै मिलेर हुर्काउने हो। र यति भन्दै मेरो दुई शब्द।
मन्त्रीज्यू, साथीहरू भेट्नुभयो आज? आफ्नै दौतरीहरू भेट्नुभयो?
ए तेरिका दौतरीहरू त अहिलेको हो र।
कति वर्ष पछाडि भेटभयो?
होइन, भेट त अलि पहिले पनि भएको, तर 2027, 28, 29, 30सम्म, 29, 30 सालतिर, 30 सालभन्दा अगाडिको साथीहरू हो क्या। 2030 साल भनेको कति भयो?
हो हो हो। ए 30 साल भने
50 वर्ष अगाडिको साथीहरू
भनेपछि त अहिले त 50 वर्ष भयो,
मेरो उमेरको त कमै छ भन्नुहुन्थ्यो, त्यही भएर।
कमै छ, फाट्टफुट्ट छन्, धेरै गइसक्यो।
मन्त्रीज्यू, अनि नवप्रवर्तनको के हुँदैछ काम? अब शनिबार पनि निरन्तर रूपमा खटिरहनु भएको छ,
त्यही त शनिबार शुक्रबार जे काम गर्ने हुन्छ त्यो त
के छ अब ऐन कानुन बनाउन बाँकी छ, सबै बाँकी छ
बाँकी होइन, सुरु भयो बल्ल, सुरु भयो।
है? हजुर,
अब त्यो चाहिँ बनाउनलाई धेरै लाग्छ, 2-3 महिना लाग्छ।
2-3 महिना लाग्छ।
देखिनँ मैले त अघि झर्दा।
सार्वजनिक कार्यक्रममा धेरै जानुहुन्न, तर आज आउनु भएको छ।
होइन, यो पनि राष्ट्रिय आविष्कार केन्द्रलाई भनेको र पहिल्यै चाहिँ मन्त्री नहुँदै भनेको हुनाले वचन दिएको थिएँ क्या। र म जान्न अरूकोमा हाम्रै आफ्नै संस्थालाई दिने भएपछि ल आइदिउँला नि त भनेको हो।
ए आज राष्ट्रिय आविष्कार केन्द्र सम्मानित पनि भएको छ।
भएको छ त पुरस्कार पाएको छ कति हो,
ल, धेरै धेरै बधाई छ मन्त्रीज्यूलाई।
ए 5 लाख भनेको छ हजुर।
कति पुरस्कार पाएको?
अस्ति चाहिँ 5 लाखको 2.5 2.5 भन्नुहुन्थ्यो, आज अनाउन्स चाहिँ 5 लाख गरेको छ, अब गनिसकेको छैन हजुर।
ल 5 लाख पुरस्कार दिने
ए 5 लाख पुरस्कार सहित उहाँ
ल बधाई।
सहित यो जनरल म्यानेजर हुनुहुन्छ।
चाहिँ अहिले हेर्नुहुन्छ सरले।
म चाहिँ सरको पद पछ्याइरहेको छु,
ए त्यही त, आविष्कार केन्द्र त छोड्नु भएन डाक्टर साहबले त?
कामदार हजुर।
छोड्दैन।
मन्त्रीज्यूले भनेको राजीनामा।
फोन गरेको?
रेस्ट रुममा हुनुहुन्छ अरे।
ए
मन्त्रीज्यू के छ त अब यो कति नवप्रवर्तनसँग आबद्ध भएकाहरू के छ सम्पर्कमा आइरहेछन्? यहाँले भन्नुभएको थियो नि आउनुहोस् यो
सम्पर्कमा आइरहेछन् होइन, सम्पर्कमा ल्याएर काम भइरहेछ क्या।
है।
काम त गर्नु पऱ्यो नि।
अनि सर अहिले के छ आविष्कार केन्द्र कस्तो चलाइरहनु भएको, कस्तो चलिरहेछ, के छ यो अहिले नयाँ के मेसिन आयो भन्ने पनि चर्चा छ अहिले।
होइन, मेसिन त थपिने क्रम जारी रहन्छ,
मसिन त सधैँ थपिन्छ नि मेसिन।
होइन, यो भोटिङ आज बिहान मात्रै देखाएको थियो एउटा।
थपिरहन्छ, थपिने क्रम जारी रहन्छ।
भोटिङ मेसिन हाम्रो होइन, हामीले मसिन थपेको त त्यो लेथ मसिन हो क्या।
भोटिङ मेसिन हाम्रो लेथ मेसिन
हो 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 हो।
मसिनहरू त किन्नु आवश्यक पऱ्यो भने किनिहाल्छ त।
किनभने संस्थालाई त अपग्रेड गर्दै लानु पऱ्यो होइन। त्यस कारण चाहिँ अब जति मेसिनहरू चाहिन्छ, जति आवश्यकता हुन्छ त्यो अनुसार नै किन्दै जाने हो, समय परिस्थिति अनुसार।
भनेको डाक्टर साहब अहिले यता भइरहँदा के छ, सहज भइरहेछ कि अब अहिले उहाँ प्रत्यक्ष रूपमा नहुँदा गाह्रो अप्ठ्यारो त पर्ला?
होइन सर, हाम्रो मन्त्रीज्यू
म नहुँदाखेरि पनि चल्ने हो के, त्यत्रो के अरे 2 वर्ष किताब बेच्दाखेरि त म त कहाँ थिएँ त 2 वर्षसम्म।
होइन, तपाईँ जस्तो अब कहाँ सकिन्छ त्यो किताब बेच्दै चलाउँदै त सकिन्न मन्त्रीज्यू
हो, मैले चलाउने होइन, उहाँहरूले चलाउने हो। मैले चलाउने होइन, उहाँहरू जस्तोलाई जिम्मा दिने हो।
है।
मैले भनेको छु 3 वर्ष चलाए, 3 वर्ष बढीमा मन्त्री भएर जिम्मा दिने हो म पनि। म त्यस्तो लाटो छैन नि, म सबै भारी आफूले बोक्ने हुन्न।
हस् हस् मन्त्रीज्यू, ल
ल
यहाँहरू सबैलाई त्यतिन्जेलसम्म धैर्य गरिदिनु हुन अनुरोध गर्दै कार्यक्रम अगाडि बढाउन गइरहेको छु।
हजुरको यहाँ छ यो
किताब त पछि।
मन्त्रीज्यू नमस्कार।
के हो यो खाजा?
खाजा खाजा मन्त्री एउटा सेल्फी लिउँ है हजुरसँग, एउटा सेल्फी लिनु पऱ्यो। कस्तो रिसाएको जस्तो आयो क्या।
कहाँ रिसाउनु,
एउटा सेल्फी एउटा।
यस्तोलाई नि रिसाएको हुन्छ र म रिसाएको त देखेछ होला नि त, कसरी रिसाउँछ होइन। ल
फोटो खिच्नु। ल ल ल मन्त्रीज्यूसँग ल।
म जहाँ पो बेङ्गलोरमा किताब किनेको मैले।
ल ल ल ल जाउँ जाउँ, ल ल आउनु
भद्रपुरमा चान्स पाइएन अस्ति दाजुको भनेर म ढिलो गएँ।
हो। ल उहाँको ज्वाइँ अच्छा।
म ज्वाइँ उहाँको।
ल ल साथी हो।
हेटौडाबाट चलेको महाधिवेशन अनि त्यो त काठमाडौँ आइपुगेको छ, खास कारण के हो, के कस्तो भइरहेछ थोरै बताइदिनु न।
अहिले यस्तो छ, राष्ट्रिय स्वतन्त्र पार्टीको यो केन्द्रीय महाधिवेशनलाई मध्यनजर राखेर जिल्ला तहको महाधिवेशन सकिएर यो प्रदेशको चाहिँ नि अधिवेशनको गर्मागर्मी एकदमै सरगर्मी बढेको छ। तपाईँले भन्दै गर्दा चाहिँ आज पनि केही प्रदेशहरूमा अधिवेशन जारी छ र गत 26 गते बागमती प्रदेशको अधिवेशन हेटौँडामा स्थगित प्राविधिक कारणले गर्दा केही भएकै कारणले गर्दा आज अधिवेशन जारी छ। तर यो सरगर्मीको बिचमा यो बागमती प्रदेशका सदस्यहरू, शुभेच्छुकहरू र आम प्रतिनिधिहरू चाहिँ यो सरगर्मीको बिचमा चाहिँ आफ्नो नेतालाई चयन गर्नको निमित्त मैदानमा होमिनु भएको छ। एकदमै राजनीतिक माहौल तातेको छ।
अब चितवनमा छिट्टै यो प्रथम ऐतिहासिक महाधिवेशन आउँदैछ।
हजुर,
एउटा अहिले विश्वमा फुटबलको महासङ्ग्राम विश्वकप चलिरहेछ भने रासपाको महासङ्ग्राम चितवनमा कस्तो छ तयारी, के छ, कसरी अगाडि बढ्छ? अब त यो अहिले पछिल्लो समय चर्चा छ दुईटा दुईटा बालेन रवि, रवि बालेन भन्ने खालको कुरा जो बाहिर आइरहेछ, के छ यहाँले के पाउनु भएको छ? लामो समय सुरुवातदेखि यहाँ त जोडिनु भएको छ, के त्यस्तै भइरह हो अहिले?
यस्तो छ, तपाईँको प्रश्न, तपाईँको यो स्वतन्त्र सञ्चार माध्यमबाट म के क्लियर गर्न चाहन्छु भने यो राष्ट्रिय स्वतन्त्र पार्टीको जग भनेको आदरणीय बालेन्द्र शाह जतिखेर महानगरमा हुनुहुन्थ्यो उहाँहरूबाट हामी अभिप्रेरित भएर पनि आदरणीय पार्टी सभापति रवि लामिछानेद्वारा 2079 असार 7 गते पार्टी स्थापना भयो, जसकै उहाँकै सत्कर्मबाट पार्टी यो अभियान आज 77वटै जिल्लामा सबै तह तब्कामा चाहिँ तहगत समितिहरूमा निर्माण भएको अवस्था छ। र त्यो भन्दै गर्दा चाहिँ आज देश विदेशले चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीको केन्द्रीय महाधिवेशनलाई चाहिँ यसरी मध्यनजर राखेर आज हेरिएको छ कि जसका कारण आज करिब 4 वर्षको अन्तरालमा राष्ट्रिय स्वतन्त्र पार्टी आज 182 जना संसद दिएर आज संसदमा प्रस्तुत भएको छ। यो देशकै सबभन्दा पहिलो पार्टी भएको छ र यसकै सरगर्मीको बिचमा चाहिँ प्रथम ऐतिहासिक केन्द्रीय महाधिवेशन जारी छ र अन्य ऐतिहासिक महाधिवेशन पनि जारी छ। र त्यसले मध्यनजर राखेर केन्द्रीय महाधिवेशनलाई चाहिँ जसरी पनि राष्ट्रिय स्वतन्त्र पार्टीका संस्थापक सभापति आदरणीय पार्टी सभापति रवि लामिछानेज्यू पार्टी सभापतिज्यूकै रूपमा रहनुहुन्छ र बालेन्द्र शाहज्यू चाहिँ प्रधानमन्त्री जो जसले सरकार चलाउनु भएको छ त्यसमै रहने गरी आन्तरिक सहमति पनि भएको छ। त्यस अन्तर्गत रहेर नै समितिहरू, केन्द्रीय समितिहरू विस्तार रहनेछ।
अहिलेको सरकारको गतिविधिलाई कसरी हेर्नु भएको छ? राजसभाभित्रै एक खालको उकुस मुकुस जस्तो हो कि भन्ने पनि देखिया छ। यहाँले हेरिरहँदा, स्वतन्त्र रूपमा हेरिरहँदा, पार्टीको एउटा जिम्मेवार तहमा रहिरहँदा यहाँले चाहिँ कसरी हेर्नु भएको छ? बालेन सरकारको कामलाई सन्तुष्ट हुनुहुन्छ पार्टीका नेता कार्यकर्ता? काभ्रेतिर के भन्दैछन्, तपाईँहरू के भन्दै हुनुहुन्छ?
डेफिनेटली यो सिङ्गो म आफै पनि काभ्रे जिल्लाको इन्चार्ज भएको अथवा सभापति भएको हैसियतले र यो पार्टी निर्माणमा जगदेखि नै काम गरेको हैसियतले र आम शुभेच्छुकको हैसियतले पनि तपाईँको मिडियाबाट के आह्वान पनि गर्न चाहन्छु भने राष्ट्रिय स्वतन्त्र पार्टीबाट बनेको यो सरकार आदरणीय प्रधानमन्त्री बालेन्द्र शाहज्यूको सरबाट बनेको नेतृत्वबाट बनेको सरकारको चाहिँ अहिले करिब 40 वर्षदेखि एउटा ठुलो विरासत बोकेका पार्टीहरूले चाहिँ जसरी एउटा सुशासनको पक्षमा विकासको पक्षमा काम गर्नुपर्ने थियो त्यो नगरेकै कारणले गर्दा राष्ट्रिय स्वतन्त्र पार्टीले त्यही सत्कर्मको जगबाट चाहिँ यस किसिमको चाहिँ काम भइराखेको छ। तर त्यो भन्दै गर्दाखेरि चाहिँ आज चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीको 100वटा कार्यसूचीमा टेकेर आदरणीय प्रधानमन्त्री बालेन्द्रज्यूले चाहिँ आज 40 वर्ष नहुने कामहरू चाहिँ आज लगभग 70औँ दिनमा चाहिँ करिब करिब 30% कामको चाहिँ सुरुवात भइसकेको र आम नागरिकले अनुभूति हुने गरी काम सुरुवात भइसकेको छ। यसको अर्थ हामी राष्ट्रिय स्वतन्त्र पार्टीले आज 5 वर्षमा यो सत्ता साझेदारी अझ राष्ट्रिय स्वतन्त्र पार्टीले लिँदै गर्दा यो 40 वर्ष नहुन सकेका कामहरू चाहिँ आम नागरिकले अब 100 दिनमा नै, अब आज 60औँ 70औँ दिनमा छ, 100 दिनमा त कार्यसूचीमा टेकेर नै यो देशमा आमूल परिवर्तनको निमित्त चाहिँ ठुलो एउटा परिवर्तनको महसुस हामीले हुने महसुस गरेका छौँ र हामीले पनि त्यही अनुभूति गरेका छौँ।
अब अन्तिममा जस्तो पार्टी सभापति रवि लामिछानेज्यू हेटौडा जान सक्नु भएन कार्यक्रमका लागि, तर यहाँ काठमाडौँमा पनि आउनु भएन भन्ने कतिपय गुनासो छ, के छ, किन आउनु भएन अथवा आउनु सक्नु भएन, के रहेछ कारण, थोरै के पाउनुभयो यहाँले सूचना?
यस्तो छ, उहाँले चाहिँ अहिले विशुद्ध उहाँ चाहिँ सरकार र पार्टी सङ्गठनको लागि उहाँ चाहिँ 24 घन्टा आज जहाँसम्म लाग्छ मलाई लाग्छ उहाँले चाहिँ सबै समय अहिले पनि मलाई जारी आज यहाँ प्रदेशको कार्यक्रमहरू चलिराखेको छ। उहाँ चाहिँ आज पनि सिंहदरबारमा एउटा ठुलो आन्तरिक बैठकमा पार्टीको भन्दा पनि सिङ्गो सरकार सञ्चालनको सम्बन्धमा उहाँ बैठकमा केन्द्रित हुनुहुन्छ। जसरी पनि यो देश बन्नुपर्छ, सङ्गठन त उहाँको सत्कर्मबाट प्रभावित भएर हामीले चलाइराखेका छौँ। उहाँले इनिसिएसन लिएर नै हामीले प्रदेशका कार्यक्रमहरू राखेका हौँ र अधिवेशन जारी छ र सिङ्गो सङ्गठनले जारी गरेको हो। त्यस कारणले गर्दा उहाँ आउने सम्भावना कायमै छ। जहाँसम्म लाग्छ हामीले अपेक्षा राख्छौँ उहाँले यो अन्तिम सन्ध्यामा आज केही घन्टाको लागि भए पनि यहाँ काठमाडौँ भएको कार्यक्रममा चाहिँ एउटा सम्बोधन हुने गरी आउने कार्यक्रम तय चाहिँ गरिएको छ।
अब जस्तो अहिले विपक्षी दलका नेता नेकपा एमालेका नेता महेश बस्नेतले यहाँलाई नै इङ्गित गरेर के भन्नुभयो भने जसरी यहाँले जेनजी विद्रोह गरेर उलटपुलट गर्नुभयो, अब हामी पनि त्योभन्दा ठुलो उलटपुलट गरेर आउँदैछौँ, यो होस गरेर राख्नुहोस् भनेर तपाईँहरूलाई खुल्लम खुल्ला चुनौती दिनुभएको छ। के छ, यदि त्यस्तो भयो भने फेरि जनताहरूले अब उहाँलाई रुचाउने अवस्था आयो भने के गर्नुहुन्छ? उहाँले भनेको कुरा कतिको मनमा राखिरहनु भएको छ?
यो यस्तो छ, उहाँहरूको राजनीति नै यसरी म्यानुपुलेट गर्ने हो, उहाँको राजनीतिक ग्राउन्ड नै त्यही हो। र अर्को कुरा तपाईँको मिडियाबाट म फेरि के पनि आह्वान गर्न चाहन्छु भने उहाँहरू असफल भएको प्रमाणित चाहिँ जेनजी जगबाट भएको आन्दोलनले नै उहाँहरू असफल भएको कुरा चाहिँ प्रमाणित गरिसकेको छ। र आज चाहिँ फेरि हामी चाहिँ प्रश्न उठाउने ठाउँमा भन्दा पनि हामी समाधान गर्ने ठाउँमा छौँ यो सरकार। त्यस कारणले गर्दा उहाँहरूमाथि हामी केही प्रश्न उठाउँदै गर्दा अथवा आलोचना गर्दै गर्दा हामीले चाहिँ कामबाट त्यो ऋण चुक्ता गर्छौँ। उहाँहरूले भ्रष्टाचार गरेर कुशासन गरेर यो आम नागरिकलाई लुट्नुभयो, हाम्रा मतहरू लुट्नुभयो, हाम्रा चाहिँ अपेक्षाहरू लुट्नुभयो, नागरिकको चाहिँ भावनामाथि खेल मचाउनु भयो। जस्तो नेपाली काङ्ग्रेसले बिपीको सपनाहरू भित्तामा जुत्ता झुन्डाएर बिपीका सपनाहरू लुटे, हाम्रा सपनाहरू बेचे भनेपछि नेकपा एमाले अथवा चाहिँ एमालेहरूले अथवा कम्युनिस्टहरूले चाहिँ पुष्पलालका फोटोहरू बेचेर मदन भण्डारीको फोटोहरू भित्तामा झुन्डाएर हाम्रा भावनाहरू लुटे। त्यस कारणले गर्दा उहाँले यो म्यानुपुलेट गरेर खोज्नु भएको हो। उहाँहरूलाई हामी हार्दिकतापूर्वक आह्वान गर्छौँ, तपाईँहरूले विवेकले प्रयोग गर्न सक्नुहुन्छ भने आम नागरिकलाई चित्त बुझाउनुहोस्, तपाईँहरूको निमित्त हामी सहयोग गर्न तयार छौँ। तर जनताले यदि तपाईँ मैदानमा होमिनु हो भने अब हिजो मात्र त ढुङ्गा प्रहार गर्नुभयो जनताले, थाहा छैन, अब कालो मोसो दलेर थानकोट पक्कै पनि कटाउनु हुनुहुन्छ। तपाईँहरूको स्वतन्त्र मिडियाबाट यही आह्वान गर्न चाहन्छु।
हस् हस्, धेरै धेरै धन्यवाद।
हस्, thank you, हस्, धन्यवाद, हस्, thank you, धन्यवाद।